खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको एक मात्रै राष्ट्रिय निकुञ्ज हो र यसको पर्यटकीय विकासको सम्भावना भन्दा पनि हाम्रो प्राथमिकता चाहिँ नेपालको मध्य पहाडको उच्च भूभागको जैव विविधता र पारिस्थितिकी प्रणालीको संरक्षण पहिलो प्राथमिकता हो र यो संरक्षणमा हामीले कम्तीमा यो 25 वर्षको संरक्षणको इतिहासमा पुँजी जोगाउने काम गरेका छौँ।
प्राकृतिक रूपले अति सुन्दर र जैविक तथा धार्मिक हिसाबले निकै महत्व राख्ने खप्तड क्षेत्र प्रचार प्रसारको अभावमा अझै ओझेलमा परेको छ। पर्यटन वर्ष 2011मा 10 लाख विदेशी पर्यटक भित्राउने सरकारको महत्वाकांक्षी योजना परे पनि खप्तड पर्यटकको गन्तव्य बन्न सकेको छैन। बितेका 25 वर्षमा खप्तडको भ्रमण गरेका पर्यटकको न्यून संख्याले पनि यो कुराको पुष्टि गर्छ। सेती अञ्चलका 5 जिल्ला मध्ये डोटी, बाजुरा, अछाम र बझाङ गरी 4 जिल्लामा 225 वर्ग किलोमिटर फैलिएको खप्तड क्षेत्रलाई सरकारले 2043 सालमा राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरेको थियो।
यहाँ खप्तडमा आउने पर्यटकहरू या स्वदेशी विदेशी पर्यटकहरू धार्मिक स्थलको हिसाबले आउने गर्दथे पहिला बाबाजी हुँदाखेरि। अहिले बिस्तारै यसको लोप हुँदै गइराखेको छ। वर्षको 10-15 जना विदेशी पर्यटकहरू यहाँ आउने गरेका छन्।
खप्तड राष्ट्रिय निकुञ्जका अनुसार 25 वर्षमा केवल 292 जना विदेशी पर्यटकले खप्तड क्षेत्रको भ्रमण गरेका छन्। यस वर्ष साउन यता भने 20 भन्दा बढी विदेशी पर्यटक खप्तड पुगेको निकुञ्जको तथ्याङ्कले देखाएको छ। खप्तड क्षेत्रको पर्यटन प्रवर्धन तथा भौतिक पूर्वाधारका नाममा सरकारले हालसम्म 1 अर्बभन्दा बढी खर्च गरिसकेको भए पनि त्यसको प्रतिफल खासै देखिएको छैन।
खप्तड भनेको नेपालकै एउटा चाहिँ स्वर्ग हो। त्यो ठाउँलाई पनि हामीले अलिकति राज्यको उदासीनताको कारणले गर्दाखेरि त्यसलाई प्रचार प्रसार गर्न नसकिरहेको अवस्था छ र अहिले हामी पर्यटन वर्ष 2011 मनाइरहेका छौँ र खप्तडको कुरा गरिरहेको धेरै भइसक्यो, 25औं वर्ष भइसक्यो, तर अहिलेसम्म त्यहाँ एउटा चाहिँ उल्लेखित मात्रामा पर्यटक पुग्न सकेका छैनन्, जसको दोष चाहिँ हामी राज्यलाई दिन चाहन्छौँ।
प्रचार प्रसार हुन सके खप्तड क्षेत्र विदेशी पर्यटकको गन्तव्य बन्ने निश्चित रहेको यस क्षेत्रको भ्रमणमा रहेकी जर्मन नागरिक सिमोन हेराल्ड बताउँछिन्। खप्तडमा होटल सञ्चालन सुरु गरेका व्यवसायी कृष्ण बहादुर महरा खप्तड क्षेत्रको पर्यटन प्रवर्धनका लागि राज्यले ठोस नीति ल्याउनु पर्ने बताउँछन्। बाह्रै महिना घुम्न सकिने प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण खप्तड क्षेत्रलाई स्वर्गको टुक्राका रूपमा पनि प्रशंसा गर्ने गरिएको छ। खप्तड बाबाको साधना स्थलका रूपमा समेत चर्चा बटुलेको खप्तड धार्मिक दृष्टिकोणले समेत अत्यन्त महत्व राख्दछ। खप्तडमा रहेको त्रिवेणीमा स्नान गरे सम्पूर्ण पापबाट मुक्ति हुने र चिताएको पूरा हुने धार्मिक विश्वासका कारण तीर्थालुहरू कठिन यात्रा गरेर भए पनि यहाँसम्म पुग्ने गर्दछन्। चैत वैशाख जेठमा 7 किसिमका लाली गुराँस फुलेर ढकमक्क हुने खप्तडका डाँडाहरू कम्ती रमाइलो हुँदैनन्। असार, साउन, भदौ र असोजमा खप्तड क्षेत्रका पाटनहरू रंगीचंगी भुइँफुलले ढाकिन्छन्। कार्तिकदेखि हिउँ पर्न थाल्ने खप्तडमा हिउँमा रम्नकै लागि थुप्रै पर्यटकहरू आउने गरेका छन्। हिउँले ढाकिएका पाटन र सेताम्य भएका कोणधारी वृक्षले खप्तड निकै नै लोभलाग्दो देखिन्छ। खप्तडमा हिउँ फागुनको अन्तिमसम्म रहिरहन्छ। खप्तड जानका लागि काठमाडौँबाट धनगढीसम्म हवाई जहाज र बसको यात्रा गर्न सकिन्छ भने धनगढीबाट डोटीको सिलगढीका लागि दैनिक दर्जनौं बसहरू छुट्ने गरेका छन्। डोटीको सिलगढीबाट करिब 13 घण्टाको पैदल यात्रा तय गरेपछि खप्तड क्षेत्रमा पुगिन्छ। पर्यटकीय दृष्टिकोणले खप्तड प्रचुर सम्भावना बोकेको क्षेत्र हो। पर्यटकका लागि योभन्दा अर्को सुन्दर र सुरक्षित गन्तव्य अर्को छैन। तर खप्तड आउने पर्यटकहरूका लागि बस्ने उचित व्यवस्था र खानपिनको प्रबन्ध मिलाउन भने आवश्यक देखिन्छ। इमेज समाचारका लागि खप्तडबाट दीर्घराज उपाध्याय।